अब म चाहिँ मजा आउनेवाला कथा चाहिँ सुनाउँदैछु। मेरो त्यो हो मेरो बाल्यकालको। यो चाहिँ मैले कसैलाई पनि सेयर गरेको थिएन अहिलेसम्म है। This is first time मैले चाहिँ आफ्नो युट्युबमा चाहिँ यो च्यानलमा तपाईँहरूमाझ पोख्दैछु। ध्यान दिएर सुन्नुहोला। यसमा चाहिँ यस्तो उतार चढाव, रुवाबासी, इमोसनल हुन सक्छु म होइन। त्यो भएर त्यसको लागि चाहिँ मलाई चाहिन्छ यहाँ एकछिन, त्यसको लागि चाहिँ मलाई चाहिन सक्छ सनग्लासेस। यो फेरि दुई केटीको नि, दुई केटी नुस भन्थ्यो तर मैले दुई केटीमा लिएँ। कस्तो छ पारा, ठिक छ नि? ओ ल, अब चाहिँ हाम्रो कथा सुरु हुन्छ मेरो बाल्यकालको। कस्तो थियो त मेरो बाल्यकाल, यस्तो दुःखै दुःखमा हुर्केको है। छ्या, सम्झिँदाखेरि पनि कस्तो आँसु आउँछ। त्यही भएर मैले चस्मा लगाएको, मेरो आँसु लुकाउनुको लागि हो कि यो चाहिँ। तर राम्रो छ नि है भल। सो हामीलाई दुई छाक खानालाई पनि कति सङ्घर्ष गर्नु पर्थ्यो है। यस्तो सङ्घर्ष, यस्तो सङ्घर्ष। मेरो मम्मी जुठो भाँडा माझ्नु पर्थ्यो बिचरा, मेरो बाउ साइकलमा कुम्लो बोकेर हिँड्नु पर्थ्यो, कति गाह्रो थियो सेट। तर ठिक छ, योभन्दा अगाडि पनि मेरो चाहिँ तिनजना साथीहरू, तिनीहरूको बारेमा चाहिँ भन्नै पर्छ होइन। तिनीहरू बिना चाहिँ मेरो बाल्यकाल अधुरो छ है। सो त्यो चाहिँ म बिस्तारै भन्दै जान्छु। तर मेरो चाहिँ यहाँ तरकारीको मेन कुरो यहाँ खाना पनि पकाउँदै गर्नुपर्छ कि है। सो त्यही भएर खानाहरू पनि पकाउँदै गर्ने, कुरा पनि गर्दै गर्ने, अनि त्यसपछि हाम्रो काम पनि हुँदै गर्छ। फेरि कसले पकाइदिन्छ हो कि नै, अब मै हो अहिले एक्लै भएपछि यस्तै छ होइन, पारा लथालिङ्ग छ सबै। सो बिस्तारै पकाउँदै पनि जाऊँ, गफ गाफ गर्दै पनि जाऊँ। ल let's go. चाहिँ अब कस्तो भन्दाखेरि होइन, म सानोमा चाहिँ लास्ट हरामी के, चकचके रहेको के, लास्टै के। र त्यो तिनजना दोस्तहरू मैले जुन भनेको थिएँ अघि, एउटाको नाम चाहिँ सञ्जय, मिलन, रमेश। यिनीहरू चाहिँ के हो भन्दा यिनीहरू चाहिँ मेरो एकदम सानैदेखिको साथी हो होइन। अब यिनीहरू चाहिँ यति सानोदेखिको हो कि यति सानोदेखिको एउटा त्यो मिलनले चाहिँ मेरो मम्मीले मलाई खुलाइरहने, अब जस्तो दुध खुलाइराखेको त्यो चाहिँ जन्मिँदाखेरि त्यसको मम्मीले चाहिँ त्यो नआएर होइन, दुध नआएर उसले हाम्रो मम्मीको खाएको अरे भनेपछि अब त्यतिखेरबाटको होइन सम्बन्ध त्यस्तो छ। सो त्यसलाई चाहिँ कसरी लिन सकिन्छ भन्दाखेरि ब्रदरहुड एनदर मदर भन्छ नि, अर्को छुट्टै आमाको तर दाजुभाइ जस्तो टाइपको त्यस्तो हो होइन। तर त्यो अहिले चाहिँ त्यस्तो लाग्छ होइन, तर त्यति बेला चाहिँ कस्तो हुन्थ्यो भन्दा म यति यस्तो के होइन, लास्टै के हरामी चकचके थियो अरे होइन। मैले फेरि तिनीहरू तिनजनालाई फेरि मैले फेरि लिएर हिँड्थेँ कि, जहाँ जाँदा पनि लिएर हिँड्थेँ कि मैले फेरि होइन, जहाँ जाँदा पनि के अब हुन्छ नि त्यो के भन्छ अब यताउता डुलाउने होइन, उ गर्ने। अब म चाहिँ तिनीहरूको अलिकति अलि बोस जस्तो टाइपमा के हुन्छ नि, त्यो टाइपमा हिँड्थेँ अरे होइन। अनि त्यसपछि तिनीहरू यतिसम्म भन्थ्यो कि मैले केटाहरूलाई तिनीहरूलाई होइन उ गर्दाखेरि तिनीहरूको बाबा आमाहरू मेरो मम्मीलाई गएर तेरो छोराले मेरो छोरा बिगार्यो, बच्चा बिगार्यो भन्न आउँथ्यो अरे कि। अब हुन पनि कसको आमाले भन्दैन होइन, बिहान लगेको छोरालाई राति घर फर्काइदिएपछि होइन रात दिनभरि घुम्दिने कि पुरै रातिसम्म के। अब कस्तो हुन्थ्यो भन्दा होइन, एकचोटि एउटा यस्तो इन्सिडेन्ट भन्छु होइन, म कतिसम्म हरामी रहेछु भन्दा होइन, अहिले आएर मलाई कस्तो फिल हुन्छ क्या होइन। एकछिन ल, यो आवाजलाई फेरि सुन्न मिलेन क्या। ओके, म कतिसम्मको हरामी थिएँ भन्दाखेरि होइन, यतिसम्म हरामी कि त्यो यस्तो ठुलो त्यो हाम्रो यता हाम्रो त्यो गाउँको होइन, रामनगर हाम्रो चाहिँ गाउँ हो होइन, गाउँको नाम चाहिँ। सो त्यो ठाउँमा चाहिँ एउटा पुरानो घर थियो कि होइन, पुरानो घर थियो है। त्यो घर चाहिँ कस्तो थियो भन्दाखेरि मान्छे नबस्ने पुरानो घर चौर काठको थियो होइन। त्यहाँ माथि छतमा चढाएर, त्यसको छतमाथि चढाएर अनि हम्फाल भन्थेँ कि मैले। अब हामी एकदम सानै थियौँ है, त्यहाँदेखि हम्फाल्न पठाउने कि मैले। केटाहरू फेरि हम्फाल्थ्यो पनि फेरि ढाङढुङ ढाङ केटाहरू सम्झिँदा हाँसो लाग्छ है अहिले। अनि अझै अर्को कुरा के, अर्को इन्सिडेन्ट छ कि भर्खर होइन बाउले जोतेर पुरा त्यो खेत के, त्यो जोतेर पुरा यस्तो फुर्रो हुन्छ नि त जोतेपछि खेत जोतेर पुरा फुर्रो हुन्थ्यो। त्यसको उतापट्टि फेरि हाम्रो कुसुमको रुख थियो कि, कुसुमको रुख अलि अग्लै थियो, ठिक ठिकै थियो, चढ्न सकिन्थ्यो। अनि त्यति बेला त अलि ठुलो थियौँ, रुखमा हम्फाल, रुखमा चढेर त्यहाँदेखि त्यो हाँगा थियो कि एउटा माथितिर, त्यहाँदेखि हम्फाल ल त्यो मिलन अझै सम्झिँदाखेरि यस्तो डराइरहेको थियो है, यस्तो गाली गरेर चढाएर हम्फालेको त्यसलाई मैले। अनि त्यो धन्न केही भएन हो त्यति बेला है, तेरि यार हात खुट्टाहरू केही भएको भए अहिले सम्झिँदाखेरि कस्तो लाग्छ यार। तर त्यो पलहरू होइन रमाइलो थियो। यो त एउटा सानो इन्सिडेन्ट हो होइन, यस्तो त यति धेरै छ, यति धेरै छ सुनायो भने होइन, त्यो बिस्तारै सुनाउँदै जाऊँ। पहिला यहाँ चाहिँ अर्को एकदम जबरजस्त इन्सिडेन्ट भन्दैछु। अब पहिला यसलाई चाहिँ यो यहाँ कुकरलाई उतो गरिदिनु पऱ्यो है गाइज। यसलाई अब म यहाँ प्याज काट्छु अनि आलुहरू त्यो काट्छु। अनि त्यसपछि यहाँ चना छ नि, यो चनालाई चाहिँ सर टक्क हालिदिएर अनि मिठो बनाएर हालिदिनुपर्छ है। पकाउन पनि फेरि नम्बर वान छ कि हात, यो हात त के गर्नु र है। Let's go. ल यहाँ चाहिँ मैले कटिङ सटिङ पनि सब गरिदिएँ है, लसुन पनि यहाँ अब फुरिरहेछ, यो उ भइरहेछ। अब तेल हालिदिउँ हल्का टक्क लाएर। अनि त्यसपछि यहाँ मैले जिरा पड्काउँछु कानको जाली फुट्ने गरी होइन यसको। अनि त्यसपछि अनि यो टक्क हाल्छु होइन। अब यहाँ हल्का उस भइरहेछ होइन प्याज। कस्तो मलाई यस्तो मनपर्छ कि यो जिरा धनियाँको के बास्ना आउँछ नि, दामी लाग्छ। अब यसमा म सर सबै चिज हालिदिन्छु, गडाङ गुडुङ हालिदिन्छु होइन। त्यो धेरै त्यो अलि उस पाराको त्यस्तो मलाई होइन, म सिम्पल एकदम टाङटुङ टाङटुङ हालिदिन्छु, हल्का नुन बेसार लगाइदिने हो टक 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 टक। अनि त्यसपछि त्यसलाई उ गरिदिने हो अनि हानिदिने हो होइन। अनि त्यही हो। ल हामी कहाँ थियौँ अरे? अनि त्यो एउटा यस्तो खतरा इन्सिडेन्ट चाहिँ के भन्दाखेरि होइन, त्यो तपाईँहरूलाई थाहा छ कि नै होइन, त्यो बारुला भन्ने हुन्थ्यो कि, त्यो यस्तो कहाँ पाइन्छ भन्दा त्यो यो घोलाहरूमा होइन, बिया भन्छ क्या त्यसलाई, त्यो येल्लो येल्लो टाइपको हुन्छ नि त्यो सानो सानो मौरी हो, त्यसलाई चाहिँ बारुला भन्छ कि हाम्रोतिर। त्यो बारुलाले बनाएको यत्रो चाका हुन्छ हो, चाकामा चाहिँ त्यो तिनीहरूको बच्चाहरू हुन्छ क्या, त्यो बच्चाहरूलाई चाहिँ टक्क भुटेर खायो भने यस्तो मजा आउँछ होइन, क्या मजा आउँछ क्या त्यो खाना हो। त्यसमा चाहिँ त्यही हामी तिनजना साथी थियो, सञ्जय, रमेश, मिलन अनि म, हाम्रो चाहिँ पराल सराल लिएर गयौँ है, आज बारुला पोलेर खाने हो भनेर गइयो। पुरा त्यो घोला थियो कि त्यो पुरै चालियो भस्मै तरिकाले होइन। यो यसलाई हल्का ढाकिदिउँ होइन, धेरै आवाज गऱ्यो यसले। अनि हल्का आगो सानो गराइदिन्छु। अनि त्यसपछि पुरै त्यो के भन्छ त्यो झाडी पुरै चालियो है, भेटेन, दुईवटा हो कि तिनवटा कतिवटा भेटेर जस्तो मान्थ्यो होइन, त्यो धेरै भेटेन के। अनि त्यस पछाडि त्यो पनि सानो सानो, त्यो बिर्सेँ मैले है, सानो थियो कि ठुलो थियो, तर भेटाउनु चाहिँ भेटा एउटा दुईवटा कतिवटा भेटाउनु जस्तो लाग्थ्यो होइन। किन भन्दाखेरि त्यो मैले हो त्यो पोल्नको लागि हामीले चाहिँ के खोज्यौँ भन्दाखेरि झाडी है, त्यो पोल्नलाई चाहिँ झाडी खोज्यौँ। अनि मलाई त्यो एक्ज्याक्टली थाहा चाहिँ भएको छैन है, बिर्सेँ मैले। त्यो झाडी चाहिँ खरको झाडी थियो है नजिकै। हामीले चाहिँ त्यो झाडीमा चाहिँ त्यो अलिकति यतातिर उ गरेर भुटेर पोल्यौँ कि, त्यहीँ पोलेर खाने भन्ने प्लानिङ भयो, त्यहीँ पोल्यौँ हामीले। त्यो पोलेर हामीले छोडिदियौँ, त्यो चाहिँ हाम्रो मामा मामा भन्छ होइन, त्यो हाम्रो मामाहरूको घरभन्दा अलिकति तल एउटा खोला छ क्या, त्यहाँनिर हो। त्यसको यतापट्टि चाहिँ हामीले पोलेर खाएको होइन, पोलेर खाइयो। अनि त्यसपछि त्यो आगो मारे जस्तो त लाग्छ है। अनि त्यसपछि त्यो आगो मार्न त मारेर गएको जस्तो लाग्छ मलाई चाहिँ अहिले पनि सम्झिँदा। त्यो आगो फैलेर यति ठुलो भएछ त्यहाँ होइन, पुरै त्यो खर हुन्छ नि, अब त्यो चैततिरको, अब त्यो चैत वैशाखतिर समथिङ थियो होला है सायद, त्यही भएर त्यति धेरै त्यो खरहरू बल्यो कि त्यो पुरै सखाप के त्यो एरियाको पुरै सखाप भएर पनि उतातिरको त्यो घाँसहरू पनि पुरै मारेर पनि त्यो हरियो घाँसहरू धरी आगो लागिरहेको कि। अनि त्यसपछि त्यो एउटा कुसुमको रुख थियो, अलि सुकेको सुकेको जस्तो थियो, त्यो धरी आगोले पुरा आउँछु भन्दा त हामी पुरा चिलमा आइरहेको थियौँ है चारजना। आउँदाखेरि त ए माको जुन त्यो मामाहरू छेमाहरू फुपूहरू त पुरा बाल्टीमा पानी लिएर कुदेर पुरा फालिरहेको के। ओ my God, त्यो मलाई अहिले पनि भने, अहिलेसम्म भनेको छैन है, थाहा छैन है कसैलाई पनि यो कुरा चाहिँ यस्तो सिक्रेट थियो कि होइन। हाम्रो केटाहरूको बानी रहेछ कि कस्तो हुन्छ नि त्यो, हामी चारजनालाई थाहा छ, बाँकी कसैलाई थाहा छैन क्या त्यो कुरा त्यस्तो। अनि त्यसो पुरै बाल्टीमा पानी लिएर कुदिरहेछ, ए पुरै आगो लाग्यो भनेर है। ओ यार त्यो आगो देखेर त हामी त तर्सेको के, मेरो त सातो गएको माया कसम। त्यो घर त्यहाँ नजिकै यताउता हुन्थ्यो भने त त्यो घर त गाँड हुन्थ्यो यार, त्यस्तो आगो लाग्यो कि। ए यहाँ यो यसलाई पुरा चलाऊँ है त एकछिन है, के गर्ने है, काम पनि गर्नुपर्छ है। यहाँ काम भन्दा पनि यो त आफ्नै काम हो होइन। एक्लो ज्यान, विदेशी काम, एक्लो ज्यान, यस्तै जाम गर्दै जाम, के हुन्छ थाहा छैन। हल्का फेरि हानिदिन्छु नि म त फेरि फ्री स्टाइल। ओहो नुन सिद्धो रहेछ। र राइस पनि रेडी हुन लागिसक्यो गाइस है। म यसको पानी फालिदिन्छु, हल्का पानी फाल्यो भने चाहिँ अलि मजा आउँछ, फुर्र टाइपको हुन्छ नि त, त्यही भएर मलाई चाहिँ त्यो मनपर्छ है। यसलाई पानी फालिदिन्छु पहिला। यस्तो यस्तो काण्डहरू हामीले चाहिँ गरेको टन्नै छ। यो चाहिँ हामी कम्बाइन चारैजनाको कम्बाइनमा गरेको काण्ड हो होइन। अब मेरो एक्लै जुन चाहिँ म अलि एक्लै चाहिँ गरेकोवाला चाहिँ कस्तो त्यो सुनाउँछु म। हाम्रो मम्मीहरू चाहिँ होइन यो साग टिप्ने भन्ने हुन्छ क्या हाम्रोतिर चाहिँ, जङ्गलमा गएर के साग हो यार त्यो सागको नाम यार मैले बिर्सेँ यार, लोहोरे साग हो कि के साग हो मैले बिर्सेँ है। ल जेसुकै साग होस् त्यो सागै हो होइन, लामो हुन्छ पातलो हुन्छ, यस्तो मिठो हुन्छ त्यो साग है। त्यो सागको नाम मैले बिर्सेँ है, ठिक छ पछि भनौँला। हो त्यो चाहिँ अब म कत्रो थिएँ त मैले बिर्सेँ, तर अब अलि सानै थियो होला होइन। त्यो गाउँको मान्छेहरू सँगसँगै मलाई पनि लिएर जानुभयो। अब त्यही त हो नि होइन, कान्छो छोरो अब मानेन होला बस्न घर, त्यही भएर सँगै लिएर जानुभएछ। अब सुड्डीहरू अब साग टिप्दाखेरि घोप्टो पर्ने के अरे होइन, घोप्टो सोप्टो पऱ्यो होला नि अब यताउता। म चाहिँ खै यता के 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 गरेर म हिँड्दैछु कि, ऊ हाम्रो मम्मी चाहिँ पुरै त्यो जङ्गलभरि अब नभेटेपछि क्या, अब छोरोलाई नभेटेपछि त हुन्छ नि त, ए जङ्गलभरि खोज्नु भएछ। जङ्गलभरि खोज्दा खोज्दा नभेटाएर थाकेर है, ए पुरै त्यति बेला फेरि अलि यो कस्तो थियो भन्दाखेरि अलि त्यस्तो चहलपहल त्यस्तो हुन्थेन नि त होइन, अलि घरहरू पनि कम हुन्थ्यो नि त। अनि त्यसपछि अनि अब सुनसान हुन्छ नि त धेरै जस्तो जङ्गल, अब जङ्गल त्यसै पनि सुनसान हुन्छ, तैपनि चहलपहल हुन्न, पहिला झन् अब त्यस्तो चहलपहल पनि थिएन। अनि हाम्रो सुड्डी त पागल जस्तो हुनुभएछ कि। अनि त्यसपछि अनि हाम्रो त्यहाँ दिदीहरू पनि गएको थियो अरे गाउँको, अनि तिनीहरूले चाहिँ ए भेटिन्छ कि छेमा नआत्तिनु भेटिन्छन्, कहाँ गएछन् र त्यहीँ भने। अनि त्यसपछि लास्टमा भेटाएछन् है। म चाहिँ उता त्यो अर्को ग्रुपमा गएछु कि मिसिनँ कि, त्यो हाम्रो अर्को अब त्यहीँ गाउँकै खैको मामाहरूको पर्ने होइन। यसले फेरि मलाई यस्तो डिस्टर्ब गर्न आउँछ बिचमा। सदिक अब कुरा गर्दा गर्दै एक सेकेन्ड। अनि त्यसपछि त्यहाँ चाहिँ म चाहिँ त्यो मामाहरूसँग गएर रहेछु। त्यहाँबाट अनि मलाई चाहिँ लिएर हिँड्न छोड्नु भयो त्यस्तो त्यस्तो ठाउँमा है। म त्यस्तो के आफ्नै आमा बाउ सब छोडेर हिँडिदिने रहेछु के सानैदेखि। अझै अर्को पनि छ फेरि सेम यस्तै, यो बोलबमको मेला हो क्या हो त्यस्तै लाग्छ है मलाई चाहिँ। बोलबमको मेला थियो होला सायद, बोलबम हाम्रो यता मुर्गिया के भन्छ, मुर्गिया साइडतिर हुन्छ कि त्यो के के धाम छ कि त्यस्तै त्यस्तै के छ, बोलबमको समथिङ के छ होइन। त्यहाँ चाहिँ अब त्यो मेला पनि खतरा लाग्छ क्या त्यो त्यस्तो बेला होइन। मेलामा चाहिँ मलाई लिएर हिँड्नु भएछ होइन। अनि दिदी म मम्मी खै को को गएको थियौँ होला, फ्यामिली पुरै गएको थियो होला सायद। अनि त्यसपछि त्यहाँ गइयो, म त्यहाँ अब त्यहाँ त अब हुन्छ नि त मेलामा त अब त्यो बोलबम नै थियो होला सायद है। त्यो अब भगवान्को के को भिडियो सिडियो अब आफ्नो प्रचार गर्ने होइन, आफ्नो सामानहरूको प्रचार सर्चार गर्ने त्यो टिभी के राखेको हुन्छ नि त टक्क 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 त्यो सबैले। म चाहिँ पुरा त्यो टल्ल परेर हेरेर बसेँ अरे होइन। अनि मम्मीले चाहिँ मलाई हिँड जाम भन्दाखेरि छिटो आइज जाम सँगै भन्दा मैले के भने थाहा छ गाइज, तपाईँहरू जाँदै गर्नु म अहिले एकछिनमा आउँछु भन्थेँ अरे के। सोच्नु न अब कस्तो होला म, तपाईँहरू जाँदै गर्नु त्यो त्यत्रो भिड, यस्तो भिड हुन्थ्यो त्यति बेला, झन् लास्ट भिड हुन्थ्यो है। तपाईँहरू जाँदै गर्नु म एकछिनमा यो हेरेर आउँछु भन्थ्यो अरे के। ल हाम्रो एक सिटी लाग्यो, अब अझै एक दुई सिटी लाग्यो भने चाहिँ एकदम मस्त गल्छ होइन टक्क। अनि त्यसपछि यो चाहिँ यो धेरै बुस भयो है, यो चाहिँ यति चाहिँ धेरै भयो, भोलि बोइल गरेर हाल्नु पर्ला होइन, बाँकी चाहिँ ठिकै छ। ल गफ गर्दा गर्दै खाना पनि बनिसक्यो मेरो चाहिँ। ए ल रेडी भइसक्यो। ल यो पोज बनाएको हो, बनाउनु चाहिँ खासमा मैले होइन पोज बनाएको, उल्टा मलाई पोज देखाइदियो यार, कस्तो भयो होइन। लथालिङ्ग भयो, पुरै बिग्रियो कि चप्कियो कि त्यहीँ। सो पहिला खानासाना खान्छु, त्यसपछि बाँकी कुरो चाहिँ हाम्रो हुँदै गर्छ है त। अहिले मैले यो जति पनि सुनाएँ स्टोरीहरू, जति पनि कहानीहरू मेरो, त्यो चाहिँ मेरो एकदम सानो मलाई चाहिँ त्यो थाहै थिएन क्या त्यति बेला म कस्तो थिएँ के थिएँ भन्ने, त्यो अलिअलि मेमोरीमा भएको कुराहरू मात्रै, त्यो जे होस् एकदम मेन मेन इन्सिडेन्टहरू त भुलिन्न नि त हो कि नै, तिनीहरू चाहिँ भनेको हो होइन। त्यसपछि त्योभन्दा अलिकति अब अलिकति ठुलो भएपछि लगभग थाहा पाउने त्यो चाहिँ मलाई मजाले अझै याद छ होइन। लगभग त्यही 10-11 वर्ष समथिङको थियो होला तिनीहरू, त्यति बेलाको इन्सिडेन्ट चाहिँ अब म सुनाउँदैछु होइन। त्यो चाहिँ एकचोटि त्यही हामी चारजना केटाहरू के भयो भन्दा होइन, चारजना केटाहरू चाहिँ गयो है।